दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजो मात्रै देशैभरिबाट हजारौं उम्मेदवारहरूले प्रतिनिधि सभाको निर्वाचनमा सांसद बन्छु भन्ने आकांक्षी उम्मेदवारहरूले नोमिनेसन दर्ता गरे। देशभर राजनीतिक माहौल गरमाएको छ, देश चुनावतर्फ उन्मुख भएको छ। अब यो बीचमा धेरै प्रभावशाली उम्मेदवारहरू यति बेला राजनीतिको केन्द्रमा देखिएका छन्, राजनीतिको मैदानमा उत्रेका छन्, चुनावी मैदानमा उत्रेका छन्। अब के हुन्छ, कसले बाजी मार्छ, राजनीतिक दशा र दिशा कता जाँदैछ, को कोले प्रतिनिधि सभामा सांसद बनेर आउँछन्, माननीयको फुली को कोले लाउँछन् र के कस्ता एजेन्डाहरू प्रस्तुत गर्छन् जनताको माझमा भन्ने पनि अहिले चर्चाको विषय बनिरहेको बेला हाम्रो बीचमा एउटा त्यस्तो पात्र हुनुहुन्छ जसले धर्म, संस्कृति, परम्परालाई जगेर्ना गरेर राख्नुपर्छ, सनातन हिन्दू धर्मलाई जगेर्ना गरेर राख्नुपर्छ, मौलिक पोसाकहरूको समेत दौरा सुरुवालदेखि लिएर ढाका टोपी हुँदै विभिन्न राष्ट्रिय पोसाकहरूको संरक्षण गर्नुपर्छ भनेर अभियान चलाउनुभएका अभियन्ता समेत आज हाम्रो बीचमा हुनुहुन्छ, जो आफै काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुभएको छ। हिजो मात्रै स्वतन्त्र उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 1 बाट नोमिनेसन दर्ता गरेर आज हाम्रो बीचमा हुनुहुन्छ। उहाँका एजेन्डाहरू सुन्नेछौँ, उहाँका राजनीतिक कुराहरू सुन्नेछौँ, उहाँका भिजनहरू सुन्नेछौँ। आज तपाईँहरूको बीचमा हुनुहुन्छ राजानन्द माण्डव्य। मैले यहाँलाई स्वागत गरेँ। नमस्कार राजानन्द सर।
नमस्कार, जय महाकाली।
अब तपाईँले नोमिनेसन दर्ता गर्नुभयो हिजो, होइन?
हो,
काठमाडौँ क्षेत्र नम्बर 1 मा म सांसद बन्छु, मैले चुनाव जित्छु भनेर नोमिनेसन दर्ता त गर्नुभयो। यो नोमिनेसन दर्ता गरिरहँदा कति धेरै उम्मेदवारहरू छन्, यो बीचमा राजानन्द माण्डव्यले कसरी नतिजा निकाल्लान् भन्ने पनि प्रश्न छ। के का लागि उम्मेदवार बन्नुभयो? सबैभन्दा पहिला यहाँबाट प्रश्नको प्रारम्भ गरौँ।
सबैभन्दा ठुलो कुरा त पहिलो प्रश्न नै चोटिलो प्रश्न तपाईँले गर्नुभयो।
हजुर,
उम्मेदवार के का लागि बन्नुभयो भन्दा उम्मेदवार सांसद बन्नको लागि उम्मेदवार बनियो।
निश्चय पनि, निश्चय पनि
सांसद किन बनियो भन्दा सांसद यो देशको संस्कृति मन्त्री बन्नको लागि सांसद बनियो।
हो।
लक्ष्य चाहिँ त्यति हो। अरू अरू मसँगैका समकालीन साथीहरू प्रधानमन्त्री बन्ने लयमा छन्। मलाई चाहिँ यो देशको धर्म संस्कृतिलाई जगेर्ना गर्ने, नेपालका पाटीपौवा मन्दिरहरूको पुनर्निर्माण गर्ने, नेपालको धर्म संस्कृतिलाई अझ जागरण गर्ने, नेपालका सबै चाहिँ रैथाने पोसाकहरूलाई, मौलिक पोसाकहरूलाई सम्वर्धन गर्ने, नेपालका भाषा संस्कृतिहरूलाई अझ विश्वव्यापीकरण गर्ने र नेपालको राष्ट्रिय झन्डा, नेपालका राष्ट्रिय पोसाकहरू, यिनीहरू सबैको सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले लगभग 1.5 दशकदेखि हामी सडकमा छौँ। यो तपाईँलाई पनि थाहा छ, हामी सडकमा लागेकै लगभग लगभग 13औँ राष्ट्रिय पोसाक र अन्तर्राष्ट्रिय टोपी दिवस त हामीले मनायौँ र 8औँ राष्ट्रिय झन्डा दिवस पनि मनायौँ। यो देशमा बाबुराम भट्टराई, प्रचण्ड लगायतका व्यक्तिहरूले यो देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल हुनु हुँदैन भनेर घोषणा गर्दा, संसदमा बोल्दै गर्दाखेरि हामी सडकमा साझा पोसाकको खातिर, औपचारिक पोसाकको खातिर दौरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक हो, टोपी शिरको पोसाक राष्ट्रिय पोसाक हो, यसलाई तपाईँको चाहिँ मास्न पाइँदैन भनेर सडकमा कोही बोल्यो भने त हामी बोलेको, त्यसको नेतृत्व मैले गरेको। यो देशमा आङ्काजी शेर्पाहरूले राष्ट्रिय झन्डा यो चाहिँ बाहुन छेत्रीको हो, यो चाहिँ हिन्दूवादीको हो भनेर जलाउँदै गर्दा, केही मुस्लिम कम्युनिटीमा पनि राष्ट्रिय झन्डा जलाउँदै गर्दा यो देशको गृहमन्त्रीले त्यो बेलामा कुनै पहल कदमी गरेनन्। त्यो बेलामा यहाँ 5-7 वटा प्रधानमन्त्री फेरिए यो बिचमा, यी कसैले पनि त्यो विषयमा बोलेनन्। त्यो बेलामा सडकमा चाहिँ यो पोसाक, यो झन्डा, यो राष्ट्रिय झन्डा चाहिँ हाम्रो साझा झन्डा हो, यो झन्डालाई तपाईँ चाहिँ व्यक्तिकरण अथवा चाहिँ समुदायकरण अथवा चाहिँ जातिकरण र धार्मिक रूपमा नराखौँ, यो देशको झन्डा हो, यो सगरमाथादेखि संयुक्त राष्ट्र सङ्घसम्म चिनाउने झन्डा हो, यो झन्डालाई त्यसरी बदनाम नगरौँ भनेर सडकमा हामी उभिएका मान्छे हौँ। त्यो कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले उठाएका मुद्दाहरूले आज अन्तर्राष्ट्रिय रूपमा पनि एउटा पहिचान प्राप्त गरेको छ। आज हिजो तपाईँले उम्मेदवारीमा देख्नुभयो, हाम्रा स्वतन्त्र भनिएका र हाम्रा तपाईँका चाहिँ नयाँ नयाँ ऊर्जावान युवाहरूले, धेरै युवाहरूले घाँटीमा तपाईँको चाहिँ सुन्नु न, घाँटीमा राष्ट्रिय झन्डालाई तपाईँको चाहिँ बेरेर चाहिँ कम्तीमा पनि राष्ट्रिय झन्डा बेरेर राष्ट्रवादी हुन्छ भन्ने चिन्तन त विकास भयो नि त, होइन?
धेरै युवाहरू अहिले उम्मेदवार बन्न लागेका छन्, त्यो बीचमा तपाईँ पनि आउनु भएको छ।
हिजो शिरमा टोपी लाउँदाखेरि तपाईँ चाहिँ गाउँबाट आयो, दौरा सुरुवाल लाएका मान्छेलाई जुम्ली आयो भन्ने चलन अस्तिसम्म थियो नि त। दौरा सुरुवाल लाउने मान्छेलाई त कि त राजावादी कि त पञ्चे भन्ने त अस्तिसम्म थियो नि त। आज प्रचण्डले दौरा सुरुवाल लाएर बाबुरामले तपाईँको दौरा सुरुवाल लगाइरहँदाखेरि अथवा चाहिँ तराईका चाहिँ प्रथम राष्ट्रपति रामवरण यादवज्यूले लगाउनुहोस् अथवा चाहिँ अहिले तत्कालका तपाईँ चाहिँ सबैका मनमुटुमा बस्न सफल भएका होइन? अब आरोप प्रत्यारोप त सबैको लागिहाल्छ। बालेन शाहले पनि त दौरा सुरुवालै लगाएर तपाईँ चाहिँ काठमाडौँमा चाहिँ धेरैवटा कार्यक्रम सभा सम्मेलन गर्नुभयो नि त। त्यो मधेस हिमाल पहाड सबैको साझा पोसाक हो भनेर कोही मान्छे सडकमा उभियो, तपाईँलाई थाहा छ त, हामीले माइतीघर मण्डलामा राष्ट्रिय पोसाकको माग गरेर सालकपात लगाएरै तपाईँको चाहिँ हामीले अर्धनग्न र्याली पनि त गरेको थियौँ नि त 74मा, होइन? त्यो मोमेन्टलाई अझ संस्थागत गर्नको लागि अब सडकमा त 13-14 वर्ष कराइयो। अब सडकमा कराएकोले त संसदमा त कुरा पुगेन। संसदमा त जे पनि पोसाक लगाएर जाने, जस्तो पनि पोसाक लगाएर जाने, होइन? अब कोही तपाईँको चाहिँ माथि टाई लगाउने, तल धोती लगाएर धोती दिवस मनाइदिने, त्यस्ता पनि त देखिए। सिकराउजीले त्यही गर्नुभयो यसपालि भने पछाडि कम्तीमा पनि संसद बहुल जाति बहुल संस्कृतिको धनी हो नि त, होइन? टाई र जिन्सको प्यान्ट, कोट र जिन्सको प्यान्ट लाएर गएर तपाईँको चाहिँ राष्ट्रिय मौलिकताका कुरा पनि यहाँ कसै कसैले गरेको सुन्छु म। तिमीलाई दौरा सुरुवाल लाउन अप्ठ्यारो लाग्छ, दौरा सुरुवाल टोपी लाउँदा अप्ठ्यारो लाग्छ भने आफ्नो जातीय पोसाक लगाउ न। यहाँ त बहुल जाति बहुल संस्कृतिले संसद भरिएको हुन्छ, होइन? त्यो गर भन्दा कोही नगर्ने भइसकेपछि यसो सोचेँ मैले, हुन त अब कुनै दलसँग सहकार्य गरेर जानु पर्थ्यो होला, तर मलाई यति बेला नेपालको राजनीतिक पछिल्लो समयको यो परिवेशलाई हेर्दै गर्दा मलाई कुनै पनि दलको झन्डा बोकेर जानलाई मेरो मनले मानेन। देशको झन्डा बोकेरै जीवनका लगभग लगभग 4 दशकको यात्रामा पुग्दै गर्दाखेरि चाहिँ मलाई मेरो चुनाव चिन्ह निर्वाचन आयोगले के दिन्छ मलाई थाहा छैन, तर मेरो चिन्ह चाहिँ शिरमा ढाका टोपी शरीरमा दौरा सुरुवाल हो। मेरो चिन्ह चाहिँ मलाई त्यसरी मान्छेले चिन्छन् र मेरो सिम्पल र मेरो चाहिँ झन्डा चाहिँ राष्ट्रिय झन्डा हो।
सिम्बोलिक रिप्रेजेन्टेसन ह
मैले बोक्ने झन्डा राष्ट्रिय झन्डा हो। मैले कुनै पनि दलको झन्डा बोक्न सक्दिनँ। मैले दलको झन्डा नबोकेर मैले गाली खानुपर्छ भने त्यसको लागि म स्वीकार गर्छु, म माफी चाहन्छु।
भनेको तपाईँको प्रमुख एजेन्डा भनेको राष्ट्रिय पोसाक, कला, संस्कृति, परम्परा र हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र, यसको जगेर्ना गर्नुपर्छ, यसको पक्षमा कोही न कसैले आवाज उठाउनुपर्छ भन्ने हो।
हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र। म तपाईँलाई अर्को कुरा सुन्नु न, म तपाईँलाई जानकारी गराउँछु। आजभन्दा 15 दिन अगाडि मधेसको पर्सा जिल्लाको वीरगन्जमा केही अराजक मुस्लिम कम्युनिटीको, मुस्लिम त कति हिन्दू राष्ट्रको मुद्दामा पनि तपाईँको चाहिँ अहिले राप्रपाबाट चाहिँ चुनाव उठिरहेका छन्, होइन?
हो हो।
मैले देखिरहेको छु। झापाकै तपाईँ चाहिँ कचन कवल भन्ने गाउँपालिका छ, त्यहाँ म त्यहाँ पुगेको छु। त्यहाँको पूर्व अध्यक्ष नै तपाईँको चाहिँ राप्रपाबाट जित्नु भएको थियो, तर उहाँ चाहिँ मुस्लिम हुनुहुन्थ्यो। जस्तो वीरगन्जमा के भनेर तपाईँ चाहिँ नारा लाग्यो भन्नुहुन्छ नि, त्यो फेक होइन, त्यो एआई पनि होइन। वीरगन्जमा हिन्दू भगाओ देश बचाओ भन्ने नारा लाग्यो 15 दिन अगाडि। त्यसको भिडियो आज पनि मार्केटमा खोज्यो भने यो सामाजिक सञ्जालमा पाइहाल्छ। हिन्दू भगाओ देश बचाओ भन्न आज 3-4% 5% यो देशभरि भएका मुस्लिमले 90% ओमकार परिवारलाई यो देशबाट भगाओ देश बचाओ भनेर नारा लाउँदै गर्दाखेरि हिन्दू राष्ट्र बनाउँछु भन्ने पार्टीहरू, हिन्दू राष्ट्र बनाउँछु भन्ने विभिन्न चाहिँ तपाईँको सङ्गठनहरू, चाहे त विश्व हिन्दू युवा सङ्घ होस्, विश्व हिन्दू महासङ्घ होस्, विश्व हिन्दू परिषद होस्, होइन, बौद्धिक समाज छन्, दुनियाँ छ नि त, नागरिक समाज छन्, नागरिक अगुवा छन्, राप्रपा नै छ, राजेन्द्र लिङ्गदेन छन्, कमल थापा छन् र अरू अरू पनि तपाईँको चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पार्टीहरू छन्। कसैले पनि तपाईँको चाहिँ खबरदारी गरेनन्, कसैले पनि तपाईँको चाहिँ यो चाहिँ यस्तो हुनु हुँदैन भनेर बोलेनन्। हिन्दू भगाओ देश बचाओ भन्दाखेरि अनि तपाईँ हिन्दू राष्ट्र कसले यहाँ बोलाउँछ? हिन्दू राष्ट्र कसलाई? एजेन्डामा हिन्दू राष्ट्र चाहिरहेको छ, मनमा हिन्दू राष्ट्र चाहिन्छ, मस्तिष्कमा हिन्दू राष्ट्र चाहिन्छ, बुझ्नुभयो कि भएन? जनै काटेर टुपी काटेर तपाईँको चाहिँ हिँड्नेहरू तपाईँको चाहिँ हिन्दू राष्ट्रको वकालत गर्न सक्दैनन्। यो सकेका पनि छैनन् र जीवनमा सक्दा पनि सक्दैनन्, होइन?
अब यो अवस्थाको बिचमा तपाईँ उम्मेदवार बन्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 अन्य दलका शीर्ष दलहरू छन्, काङ्ग्रेस, एमाले, अहिले अब रास्वपा पनि नयाँ दल भनेर भनिरहँदा तपाईँलाई भोट दिन्छ नि त भने तपाईँले चुनावमा नतिजा निकाल्न सक्ने आधार छ?
यस्तो छ, जनताले जहिले पनि भोट दिने भनेको एउटा युग थियो जुन युगमा चुनाव चिन्हमा भोट हालिन्थ्यो। जस्तै कङ्ग्रेसको एउटा युग थियो, ढोडा लौरो उठाए पनि चुनाव जित्छ भन्ने। त्यस पछाडि एमालेको पनि त्यस्तै थियो, बुझ्नु भएन, उम्मेदवार उठाएपछि चाहिँ पुग्छ भन्ने। त्यो युगको अहिले यो डिजिटल प्रविधिको युगमा अन्त्य भइसकेको छ, बुझ्नुभयो नि। मानिसहरूलाई गुमराहमा पारेर चुनाव लड्न सजिलो छैन। जनता धेरै जागरुक भइसकेका छन्, सचेत भइरहेका छन्।
जनता सचेत भएका छन्।
आज म के हुँ भन्ने कुरो मैले भन्नु पर्दैन, राजानन्द के हो भन्ने कुरो मैले मेरो मुखबाट बखान गर्नु पर्दैन कि लोकले हेरेर लोकले डिसाइड गर्छ। त्यो बिचमा तपाईँलाई भनिरहँदा मैले अहिले पनि भने नि, मलाई राजसभामा पनि अवसर नआएको होइन, कुलमानजीको पार्टीमा पनि अवसर नआएको होइन, भन्ने हो कि भएन? मैले 5-7वटा चुनाव चिन्ह मलाई चाहिँ दिए।
जेएनजीको जुत्ता अफर गरे साथीहरूले होइन, जसमा डाक्टर निकोलसहरू पनि लडिरहेका छन्। त्यसपछिबाट गएर हाम्रो अर्को एउटा तपाईँ हिन्दूवादी पार्टी थियो जसको चुनाव चिन्ह शङ्ख थियो, उहाँहरूले शङ्ख दिने भन्नुभयो। चाहिँ नेपाल चाहिँ परिवर्तन पार्टी भनेर चाहिँ पूर्व आइजी साहबले खोल्नुभएको तपाईँको चाहिँ बाँसुरी होइन, जब उहाँ एमालेबाट दुईचोटि चुनाव लडेर हार्नु भएको हो, उहाँ आउनुभयो। मैले बाँसुरी पनि लिइनँ, चिम पनि लिइनँ, परेवा आएको थियो होइन। म मनोज सापकोटालाई thank you पनि भन्छु, उहाँले अफर पनि गर्नुभयो, ए गुरु यस्तो आएछ भन्नुभयो, मैले परेवा पनि लिइनँ। भनेको मतलब म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी त तपाईँको चाहिँ मैले लिएर चुनावको लागि मैले कहिले उहाँहरूको ढोकामा म गइनँ भने होइन, आजको दिनमा पनि तपाईँको चाहिँ रास्वपाले राजानन्द हाम्रोमा चाहिँ घन्टी माग्न आएको थियो, त्यसलाई हामीले घन्टी दिएनौँ, त्यो भएर त बाघी उम्मेदवार भएको भन्ने ठाउँ छैन होइन। मलाई दलहरूसँग मेरो मन मरिसक्यो।
दलहरूसँग विरक्त भयो।
म दलहरूसँग कसरी विरक्त भन्दाखेरि मधेसमा एकजना हिजो मात्र मैले त्यहाँ हेरेँ, एकजना समथिङ रहमान नाम गरेका चाहिँ प्रदेश सभाका सांसद रहेछन्, मन्त्री समेत भइसकेका नेकपा माओवादीका र पूर्व माओवादी केन्द्रका सांसद।
पूर्व माओवादी प्रदेश सांसद हो।
उनीले त्यो पार्टी छोडेर रास्वपाको टिकट लिए कि हिजो उनी मनोनयन भए।
यति छिटो गयो कि बिजुलीको रफ्तारमा।
मैले भन्न खोजेको के हो भने नेता भनेको त तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि छेपारो जस्तो हुँदो रहेछ क्या, जुन डाँठमा गयो त्यस्तै हुने, जुन पातमा गयो त्यस्तै हुने कि। मन मर्छ कि मर्दैन तपाईँ भन्नुहोस् त, मर्छ कि मर्दैन होइन? अमरेश कुमार सिंह हिजो काङ्ग्रेसी हो,
हो हो,
बिचमा उहाँ तपाईँको चाहिँ कङ्ग्रेससँग तपाईँ ट्याकल गरेर उहाँ स्वतन्त्र उठ्नुभयो हो, स्वतन्त्र उठ्नुभयो।
कङ्ग्रेसले टिकट दिएन, उहाँ स्वतन्त्र उठ्नु हो।
अहिले उहाँ रास्वपा प्रवेश गर्नुभयो। उहाँ के भन्नुहुन्छ भने हिजो तपाईँको चाहिँ गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँड्नुभयो, त्यस पछाडि तपाईँको चाहिँ दुई चार पाँचचोटि त उसलाई नै प्रधानमन्त्री बनाउन लाग्नुभयो शेरबहादुर देउवालाई। अब अहिले उहाँ बालेन शाहलाई प्रधानमन्त्री बनाउन आउनुपर्छ, अब प्रधानमन्त्री बनेन भने म आत्मदाह गर्छु भन्छन्।
शेखर कोइरालालाई बनाउनुपर्छ भनेर हिँड्नुभयो नि त।
त्यो के को लागि जनतालाई दिग्भ्रमित गर्ने कि हामीले
गगन थापासँग चुनाव जितिन भने पनि आत्मदाह गर्छु।
होइन? हो, मैले भन्न खोजेको त्यो।
है, उहाँ त मर्ने सम्भावना धेरै बढेर गयो नि त। अब के गर्ने, कसरी बचाउने उहाँलाई?
अब होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीले सिकेको राजनीति र आउने पुस्तालाई सिकाउने राजनीति चाहिँ दिवस यो घृणाको राजनीति चाहिँ होइन। नेपालमा हामी सायद अल्पविकसित राष्ट्र भएर होला, हामी मिडियामा भर पर्न थाल्यौँ। एआईमा एउटा भिडियो आउँछ, त्यो भिडियो सत्य हो कि असत्य हो थाहा नै छैन, मान्छे त्यसको पछाडि लाग्यो कि होइन। भेडा पनि त्यसरी लाग्दैन, भेडालाई बदनाम नगरौँ, गदालाई बदनाम नगरौँ के होइन। भेडा पनि त्यसरी पछि लाग्दैन के, जसरी हामी पछाडि लागिरहेका छौँ। हामी राइट के हो रङ के हो थाहा पाउने भएर मान्छे भएको हो नि त, नत्र हामी र जनावरमा के फरक छ ल भन्नुहोस् त। हामीले चाहिँ राइट र रङ थाहा पाउँछौँ नि त, हामीसँग त अत्याधिक चेतना छ नि त। तर हामीले नासा तपाईँको चाहिँ बाट संसारमा ग्यालेक्सी खोजिरहेका छौँ, अर्बिट खोजिरहेका छौँ, मिल्की वे खोजिरहेका छौँ, तर हाम्रो चेतनाको स्तर चाहिँ आज पनि तपाईँको चाहिँ गदौरी पाराको हाम्रो चेतना छ। यो तरिकाले तपाईँको चाहिँ आज तपाईँ हामीले पुरानालाई गाली गरेर नयाँ नेता भए भन्नु हो कि भएन? तर त्यो नयाँ पार्टीमा आउन पनि को आयो त भन्दा त्यो पुरानै भनिएका, जसलाई यी पुरानालाई साइड लाउनुपर्छ भनेका थिए, त्यसैबाट मान्छे आए। कि त हिजो हामीले भन्नु पर्थ्यो होइन, हाम्रालाई होइन राम्रालाई छान्ने भन्नु पर्थ्यो। त्यो हुँदाखेरि त तपाईँको चाहिँ यो त्यो पार्टी हुँदैन थियो नि त। म गाली खान्छु होला मैले होइन, मैले बारम्बार भनेको छु राजानन्द मान्डव्यलाई गाली गर्नलाई कुनै समस्या छैन, बुझ्नुभयो नि। नेपाली राजनीतिमा संसारमै गाली चल्छ,
गाली बिक्छ।
गाली बिक्छ, गाली चल्छ। तर राजानन्द मान्डव्य हो नि त उम्मेदवार, म हो नि त, कसैसँग ट्याकल गरिरहेको छु, मैले ट्याकल गरिरहेको छु, तर मेरो आमालाई, मेरा दिदीबहिनीलाई, मेरो श्रीमतीलाई, मेरा छोरीहरूलाई गाली गर्ने होइन नि त। त्यो राजनीति हो,
त्यो राजनीतिक संस्कार भएन।
संस्कार हो होइन, मान्छे हो होइन नि त। अस्ति एउटाले तपाईँको चाहिँ मेरो आमाको नाम लिएर गाली गरिरहेको छ कि, मेरो आमाको नाम लिएर होइन, जबकि मेरो आमालाई राजनीतिको र थाहा छैन, भोट हाल्नको लागि हामीले गएर हालिदिनुपर्छ होइन। वाक स्वतन्त्रता छ, बोल्न पाइन्छको मतलब जे पनि बोल्न पाइन्छ होइन, बोल्न पाइन्छको मतलब जे पनि बोल्न पाइन्छ भन्ने होइन।
अब सुन्नुहोस् है, अब विषयवस्तुमा मुद्दामा जाउँ।
म पढ्नुहोस्, म त्यहाँ गएँ, म तपाईँलाई भन्छु, त्यस पछाडि म सिधा गएँ, ए भाइ तैँले के बोलेको यो, के बोलेको यो? अरे बाबा, हिजो तिमीले कहिले एमालेको झन्डा बोक्यौ, कहिले काङ्ग्रेसको झन्डा बोक्यौ, कहिले माओवादीको झन्डा बोक्यौ, आज तिमी नयाँ भनिएको दलको झन्डा बोकिरहेको छौ।
झन्डा बोकिरहेको छ।
तिमीले जीवनमा त्यो झन्डै मात्र बोकेको हो, त्यो झोलै बोकेको, जसको बोके नि झोलै बोकेको हो। अनि फलानुको पार्टीको चाहिँ झोलै, म चाहिँ झोलै होइन। त्यो संस्कार हो त हाम्रो राजनीतिक संस्कार होइन त। हामीले सिकाउनु खोजेको त्यो हो त होइन नि त। विचार राखौँ न, होइन, आफ्ना मत राखौँ, आफ्ना विचार राखौँ, जनताबाट जाउँ, जनतासँग हात जोडौँ। अनि मत दान होइन के, दान गरेको कुरा भोलि माग्न मिल्दैन।
डेफिनेटली।
दान गरेर सकियो। अब दान गरेपछि के तपाईँको हिसाब खोज्ने? मत प्रदान गर्नुहोस् भनौँ, मत दान होइन, मत प्रदान गर्नतिर लगौँ र प्रदान गरेको मत चाहिँ खोजौँ। मैले मत प्रदान गरेको मान्छेले सही ट्र्याकमा काम गरे कि गरेन, त्यो ठिक छ कि छैन, त्यो विदेशीसँग मिलेको छ कि, त्यो स्वदेशीसँग मिलेको छ कि, त्यो पदको लागि मात्र गएको छ कि होइन, अथवा तपाईँ चाहिँ मान्य मात्र हुन गएको छ कि, अहिलेका मन्त्रीज्यूहरू जस्तो पूर्व मन्त्री मात्र हुन गएको हो कि जेनजीको रगतमा होली खेलेर, यो कुरा क्लियर गरौँ।
गरे कि गरेन? हो।
र यो मान्छेलाई भोट हाल्दाखेरि यो मान्छेले चाहिँ जमिर बेच्दैन, बिक्दैन र यो तपाईँ स्वाभिमानका साथ खडा हुन्छ, यो आफ्ना खुट्टामा उभिएको मान्छे रहेछ, अरूको खुट्टामा उभिएको होइन रहेछ भन्ने चाहिँ थाहा पाउँ र मजासँग तपाईँको चाहिँ भोट हालौँ। अब मलाई भोट हाल्ने सवालमा मलाई हेर्नुहोस्, मलाई विचार गर्नुहोस्, बोलाउनुहोस्, मलाई ट्याकल गर्नुहोस्, प्रश्न सोध्नुहोस्, मैले उत्तर दिन सकेँ, तपाईँको चित्त बुझाउन सकेँ भने मलाई भोट हाल्नुहोस्, होइन भने मलाई गाली नगर्नुहोस्, मलाई गाली गर्नु पर्दैन होइन। म गाली खान राजनीतिमा आएको मान्छे होइन, न मलाई ताली नै चाहिन्छ।
अब सुन्नुहोस् है, संसदीय प्रक्रिया भनेको मेयर भनेको बरु पालिकाको प्रमुख भनेको बरु स्वतन्त्रले पनि चलाउन सक्ने रहेछ, अरूले भन्दा सक्षम तौरबाट चलाउन सक्ने रहेछ।
जो बलियो छ उसैलाई दिनुहोस्।
पालिकाको प्रमुख त स्वतन्त्र नै चाहिने रहेछ भन्ने भयो। तर प्रतिनिधि सभाको अब संसदीय प्रक्रिया भनेको त पार्लियामेन्ट्री प्रोसेस भनेको त पार्लियामेन्ट्री सरकार बनाउने, जसको मेजोरिटी हुन्छ उसको सरकार बन्ने र पार्टी पोलिटिक्सभन्दा बाहिर गएर कुनै पनि कुरा नसुनिने हुँदो रहेछ त्यो त। अब तपाईँ स्वतन्त्र जितेर पो के गर्नुहुन्छ एउटा?
अब तपाईँलाई दुई तिनवटा कुरा भन्दै मैले, चित्रबहादुर केसीले जनमोर्चा पार्टीको एउटै सिट जित्नु भएको थियो। चित्रबहादुर केसीले गएको चाहिँ स्थानीय सङ्घीय चुनावमा।
हो, प्रेम सुवालले एउटै सिट जित्नुभयो।
प्रेम सुवाल त कहिले मन्त्री नै नहुने सकिहाल्यो, उहाँहरूको कुरै भएन होइन। नेमकिपाको कुरै नगरौँ, किनकि नेमकिपा मन्त्री खाँदै खाँदैन, त्यो कुरै रहेन, नेमकिपालाई साइडमा राख्नुहोस्। तर चित्रबहादुर केसीजीहरूले, उहाँ पनि तपाईँको चाहिँ सहकारी मन्त्री हुनुभयो नि, एउटै मान्छे हो उहाँ, बुझ्नु नि, तैपनि उहाँले मन्त्रालय सम्हाल्नुभयो। तपाईँलाई जानकारी हेक्का है, यो एउटा कुरा। दोस्रो, तराई केन्द्रित दलहरूका कतिवटा छन् सांसद? सीके राउतका टोलीहरू मन्त्री हुँदाखेरि कतिवटा सांसद थिए? ल भन्नु न, कतिवटा सांसद थिए
छवटा सांसद।
होइन? त्यस पछाडि तपाईँको चाहिँ यो बुढाबुढीको झगडा पऱ्यो र तपाईँको अस्ति पार्टी नै फुट्यो होइन, तपाईँ रेशम नागरिक उन्मुक्ति पार्टी
नागरिक उन्मुक्ति पार्टी, अहिले त त्यो नेपाली कम्युनिस्ट पार्टीतिर मर्ज भयो।
मर्ज भयो, उहाँहरूका कतिवटा थिए सांसद? हो, त्यही 5वटा 6वटा सांसद हो। भने पछाडि 5वटा 6वटा सांसद भएको मान्छेले सत्तामा गएर तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ मन्त्रालय चलाउन सक्दो रहेछ भने एउटा स्वतन्त्र सक्षम उम्मेदवारले गएर तपाईँको चाहिँ मन्त्रालय चलाउन सक्दैन? त्यो त डेफिनेटली सक्छ नि त।
डेफिनेटली सक्छ।
स्वतन्त्रले कसरी चलाउँछ भन्नु होला? यति बेलाको अर्थमन्त्री स्वतन्त्र हो कि होइन?
हो हो
यति बेलाको प्रधानमन्त्री स्वतन्त्र हो कि होइन?
हो।
यति बेलाको छोडेर गएका चाहिँ जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ अथवा बबलु गुप्ता कुनै पार्टीको झन्डा बोकेर गएको त होइन नि त।
होइन।
हो, पार्टीको आस्था आफ्नो ठाउँमा छ भनेपछि यो देशलाई दल होइन, यो देशलाई त सक्षम युवा चाहिएको। सक्षम युवा भनेको मतलब तपाईँको जो 40 वर्ष मुनिको मात्र होइन, सक्षम नागरिक चाहिएको हो, इमान्दार नागरिक चाहिएको हो, जसले तपाईँको चाहिँ माटोलाई सम्झिएर माटोको लागि काम गरोस्। भन्नु हो कि भएन? त्यो हामीले गरेका छौँ, त्यो हामीले गरेका छौँ।
कुरा यति हो।
म मेयरको क्यान्डिडेट थिएँ, स्वतन्त्र उठेँ, 140 भोट लिएर आएँ मैले मेरो बनेपामा। म दोस्रो बढी मत ल्याउने मान्छेमा पर्थेँ। मेरो जिल्ला काभ्रे पलाञ्चोकको बनेपाको मेयर थिएँ म। मैले एजेन्डा बोकेर गएँ, म गएँ, 14वटा वडा थिए, 14 वडामा पुगेँ। मेरो चुनाव चिन्ह धारा थियो। मलाई त्यो बेलामा त्यहाँ धेरै उम्मेदवारले सोध्नुभयो, तपाईँले लौरो बोक्नुपर्ने होइन, बालेनको लौरो थियो, तपाईँले किन लौरो बोक्नु भएन भने। मैले के भने लौरो मेरो नगरपालिकामा काम छैन, मेरो नगरपालिकाको जनताहरू चाहिँ काकागोल भएर बसेका छन् पानी खान नपाएर, होइन, हामीलाई धारा चाहिएको छ, किनकि पुरा बनेपा नगरपालिकालाई मेरो वडाले पानी खुवाइरहेछ आजको दिनमा पनि।
हामीलाई धारा चाहिएको छ।
बनेपा 3 नम्बर वडाले ठुलो खोलाको पानी खुवाउँछौँ हामी बनेपालीलाई।
जो बजारका मान्छेलाई छ। मैले के भने मेरो बनेपामा हामी पानी खुवाइरहेका छौँ, तर मेरो गाउँमा पानीको हाहाकार छ। मेरो स्रोतमा त पहिले मेरो अधिकार लाग्छ होला नि त, मेरो गाउँको स्रोतमा सबैभन्दा पहिले मेरो गाउँका हरेक घरमा, म गाउँ भूगोलबाट आएको मान्छे हुँ, मेरो गाउँका हरेक घरमा एउटा धारा बनाउने। मेरो नारा थियो समृद्धिको एउटा नारा, एउटा घरमा एउटा धारा। मैले चुनाव हारेँ, मेरो धारा आयो, पानी आएन, मेरोमा भोट आएन। आज पनि मेरो पालिकाका मानिसहरू काकाकुलै छन् कि, बुझ्नुभयो कि भएन? 12वटा 13वटा घरले तपाईँको चाहिँ एउटा धारो पाइरहेको छ। मेरै गाउँको स्थिति, म गाउँमा जाँदाखेरि चाहिँ धारा आएन, पानी आएन, मैले त्यो बेला नै भने। त्यसको लागि म ठाउँमा पुग्नुपर्छ, म मेयर हुनुपर्छ। म मेयर भइसकेपछि मैले बजेट माग्न पाउँछु, मैले बजेट ल्याएर हालिदिन पाउँछु, होइन, काम गर्न पाउँछु।
काम गर्न पाउँछु,
भोट हाल्नुभयो रुखमा र सूर्यमा, होइन? अब धारो तपाईँको खोजेर हुन्छ त, उनीहरूलाई धारो दिने भए म धारो बोकेर आउँथेँ त भने पछाडि विचार बोकेर म हरेक गाउँ गाउँमा पुगेँ दिवसी। मलाई दुःख लागेको कुरा के, मेरो चुनावमा एउटा नारा थियो, मेरो बनेपा नगरपालिका भनेको चाहिँ किसानको पालिका हो, कम्तीमा पनि 2टादेखि 3टा चाहिँ तपाईँको चाहिँ सुविधा सम्पन्न कोल्ड स्टोर चाहिँ मेरो पालिकामा बनाउनुपर्छ। मेरो घोषणापत्र म तपाईँलाई देखाइदिन्छु। बनेपा नगरपालिकाको मेयरले आज करोडको तपाईँको चाहिँ गाडी चढेर हिँडिरहेका छन्, तर मेरो नगरपालिकामा एउटा दमकल छैन, भन्नुभयो नि। अस्ति बनेपा नगरपालिका जल्यो जेनजी आन्दोलनमा, एउटा दमकलले तपाईँको चाहिँ पानी त्यो भनौँ न आगो निभाउन सकेन, दमकल धुलिखेलबाट आर्मीको दमकल लिएर आउनु पर्यो, बुझ्नुभयो नि। सङ्घीयता वडा वडामा पुग्यो, टोल टोलमा पुग्यो, सङ्घीयता पुग्यो, सिंहदरबार पनि पुग्यो। तर सिंहदरबार पुग्दै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ भाषण मात्र पुग्यो नि त, होइन, विधिको शासन पुगेन नि त, होइन। तपाईँले भनेको कुरा स्थानीय तहमा दलरहित स्थानीय तह हुनुपर्छ भन्ने हाम्रो तर्क हो, तर मेयरमा ठिङ्गो म उभिएँ, जसरी काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह उभिए, लास्टमा बालेन्द्र शाहलाई कति गाह्रो भयो काम गर्न तपाईँ हामीले देखेकै छौँ, होइन। तिनै तिनै चिजले गर्दाखेरि उनले काम गर्न गाह्रो भएर आज उनी चुनावी सभामा पख मलाई मेयर हुँदा गर्न नदिएको होइन, अब म प्रधानमन्त्री भएर गरेर देखाउँछु भनेर उनी त्यो इगोमा चाहिँ पुग्यो
देशभरको चुनावी माहौल के देख्नुहुन्छ? तपाईँको त आफ्ना एजेन्डाहरू यी रहे होइन, संसदमा मैले यी कुराहरूलाई स्थान दिन्छु भन्ने कुरा क्लियर कट तपाईँले कुरा राख्नुभयो।
हो।
अब अहिले देशभरिको कुरा गर्ने हो भने, अब हेभी वेट उम्मेदवारहरूको कुरा गर्ने हो भने झापा 5 नम्बर क्षेत्र एउटा बहसको विषय बनेको छ, जहाँ बालेन शाह भर्सेस केपी ओली बन्दैछ। त्यहाँ कसले नतिजा निकाल्ला, के लाग्छ यहाँलाई?
अब म त बालेन शाहले पार्टी खोले भने बालेन शाहको पार्टी प्रवेश गरेर चाहिँ बालेन शाहसँगै हिँड्नु पर्ला भन्ने मेरो चेतना हो। सायद म संसदीय उम्मेदवारीमा यो उम्मेदवारी जो दिएको थियो त्यो दिन्न थिएँ होला यदि बालेन
उनलाई चुनाव जिताउने क्याम्पेनिङको भूमिका निर्वाह गरौँ, क्याम्पेनरको।
म हिँड्थेँ किनभने मैले स्थानीय तहको चुनावमा नै म बनेपामा थिएँ। मेरो आज पनि तपाईँले फेसबुक स्ट्याटसहरू, पुराना स्ट्याटस हेर्नुभयो भने बालेन शाहको लागि मैले भोट मागेको छु, बुझ्नुभयो नि। भोट कतिले हाले कतिले हालेन त अलगै कुरा हो, त्यो सेकेन्डरी कुरा हो।
त्यो सेकेन्डरी कुरा भयो।
तर मैले एउटा फेसबुकमा स्ट्याटस हालेर बालेन शाहलाई भोट देऊ है भन्नु नै आजको दिनमा सबभन्दा ठुलो कुरा हो। कसैले पनि मेरो बारेमा कसैले एउटा पोस्ट गरिदियो भने त ठुलो कुरा हो, होइन। यो त आज डिजिटल युगको युग बेला हो। अनि मैले बालेनजीको सचिवालयमा मेरा केही एक दुईजना भाइहरू थिए, उहाँको सचिवालय सकिसकेपछि उनीहरू डिजल्भ भयो, अहिले छैनन्। मैले बालेनजी चाहिँ के गर्नुहुन्छ होला, तपाईँको चाहिँ पार्टी खोल्नुहुन्छ कि हुन्न होला भनेर मैले सोधेँ।
हो।
त्यसको प्रत्यक्षदर्शी त सुरेन्द्र बजगाई भन्ने भाइलाई सोद्धा हुन्छ, होइन। तपाईँको चाहिँ अर्को एकजना भण्डारीजी हुनुहुन्छ त्यहाँ, होइन। त्यसपछिबाट गएर मैले भूपदेवलाई पनि सोधेँ। अब हामी सँगै गएको चुनावमा तपाईँको चाहिँ हिँडेको स्वतन्त्र उम्मेदवार तपाईँको चाहिँ अहिले 5 नम्बरको सांसदको उम्मेदवार छन् हाम्रो चाहिँ सस्मित पोखरेल। मैले उनीहरूलाई सोधेँ, साथी हो के छ चाहिँ बालेनजीले पार्टी खोल्नुहुन्छ? किनकि म त रास्वपा नगइकन बसिरहेको थिएँ, रास्वपासँग मेरो तपाईँको चाहिँ नामको मतभेदमा म परिरहेको थिएँ स्वतन्त्र नाममा। अनि मैले उहाँलाई सोधिसके पछाडि उहाँहरूले भन्नुभयो, मेयर साहब त यति फ्रस्ट्रेट हुनुहुन्छ कि यो त यो 5 वर्ष पुऱ्याएर मेयर साहब त तपाईँ चाहिँ फेरि फेरि गायनमै फर्किनुहुन्छ जस्तो देखेको छ हौ दाजु भने केटाहरूले। किन भन्दाखेरि कामै गर्न दिँदैन, फ्रस्ट्रेट बनाएका छन् मेयरलाई भनेर भने। म चाहिँ त्यो चेतनामा बसिरहेको मान्छे हो क्या। पछि उहाँ चाहिँ आफ्ना साथीभाइ सँगसँगै रास्वपा प्रवेश गर्नुभयो। रास्वपा प्रवेश गरिसके पछाडि सायद हामीलाई पनि भने भए हुन्थ्यो होला कि, किनकि हामी पनि वैकल्पिक राजनीतिकै कुरा गरेका हौँ, चाहे त हिजो दुर्गा
अनि तपाईँलाई घन्टीमा प्रवेश गर्ने आधार किन बनेन?
होइन यस्तो हो, घन्टीमा प्रवेश गर्ने भन्दा नि
तपाईँ घन्टीकै 1 नम्बर क्षेत्रको उम्मेदवार बन्न सक्नुहुन्थ्यो।
होइन, मैले सायद चाकडी गरेको भए सक्थेँ होला, होइन। किनकि मैले डिपिजीलाई पनि यो कुरा गरेको थिएँ, कविन्द्र बुर्लाकोटीलाई पनि यो कुरा गरेको थिएँ, भन्नुभयो कि भएन? किनकि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखिन हुँदैन भनेर निर्वाचन आयोगमा हामीले जुन बेलामा उजुरी हाल्यौँ, जुन बेलामा त्यो रवि लामिछानेले पार्टी खोल्ने कुरामा ओके, यो देशको प्रधानमन्त्री बन्ने कुरामा हामी ओके, तर स्वतन्त्रलाई चाहिँ त्यो स्वतन्त्रै चौतारीको रूपमा राख्थ्यौँ, त्यसलाई दायाँ बायाँ नगरौँ भनेर हामीले भनेको हो। म आज पनि भन्छु, होइन? मैले यो भनिरहँदाखेरि हिजो काङ्ग्रेस, एमाले, माओवादीका झोला बोक्नेहरूले मलाई गाली गर्लान्, त्यो नैतिक रूपमा तिमीहरूलाई अधिकार छैन, अधिकार छैन। स्वतन्त्र क्याम्पेनिङ र स्वतन्त्र उम्मेदवारी दिएको हामीले हो। स्थानीय तहमा दलरहित हुनुपर्छ हामीले भनेको हो। वैकल्पिक राजनीति यो देशमा चाहिने भयो भनेर सडकमा आएको हामी हो। भले आज म दुर्गा प्रसाईसँग छैन कि, भले छैन म दुर्गा प्रसाईसँग, तर दुर्गा प्रसाईले सुरुवात गरेको सहकारी पीडित, लघुवित्त पीडित, होइन, द्वन्द्व पीडित, यी सबैको मुद्दामा हेर्नुहोस्, फागुनको 7 गते गोली खानको लागि बल्खु चोकमा म पनि गएकै मान्छे हुँ। सहप्रवक्ताको भूमिका मैले मेरो ब्रह्मले भ्याएसम्म मैले गरेकै हो। प्रवक्ता होइन, म सहप्रवक्ता हुँ। दुर्गा दाईलाई नेता मान्न हिँडेकै हो। उहाँले रहेन, उहाँले आफ्नो तरिकाले गर्न सक्नु भएन।
त्यसमा दुविधा रहेन।
हामी दाजुभाइ बिचमा चाहिँ कन्फ्लिक्ट आयो, होइन, कन्फ्लिक्ट आयो, होइन, किन आयो पनि मैले तपाईँ त म भन्दिनँ पनि सक्छु, कुनै ठुलो कुरा रहेन। त्यो कन्फ्लिक्ट आइसके पछाडि दाइ तपाईँको र मेरो यात्रा अब फरक हुने भयो, अब तपाईँ आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ, अभियान यसरी चल्दैन भन्यौँ, हामी ब्याक हट्यौँ। त्यो बेलामा तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, होइन, तपाईँले दुर्गा दाईको सचिवालय हेरेकै मान्छे हो।
हो हो।
त्यो भइसके पछाडि जब म ब्याक आएर बसेँ, म लगभग लगभग 1.5 वर्ष जति म कुनै पनि राजनीतिक दल कुनै पनि मोमेन्टमा म सक्रिय भइनँ। मेरो जन्मसिद्ध म एउटा प्रणामीको छोरो, म माछा मासु नखाने, होइन, म एउटा प्रणामीको छोरो हुँ। सदैव तपाईँको चाहिँ जनै धारण गर्ने, सदैव त्रिपुण्ड के अरे निधारमा चाहिँ तिलक लाएर हिँड्ने, दशकभन्दा बढीदेखि म दौरा सुरुवालभन्दा अरूमा हिँडेको छैन भनिसके पछाडि म कुनै मोमेन्टमा गइनँ। 2 वर्ष पशुपतिमा एकचोटि पशुपति कोटियामा मेरो सहभागिता भयो, दोस्रो पटक हिमवत खण्ड नेपाल महात्मे भनेर मैले आफैले यो गएको साउनमा पशुपतिमा कार्यक्रम गरेँ। तर अल्टिमेटली मेरो उद्देश्य हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, जताबाट गए पनि, चाहे त्यो पहेँलो वस्त्र लगाएर होस्, चाहे त्यो जसरी हुन्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ।
नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने नै तपाईँको म्यान गोल मिसन हो, चुनावको मूल एजेन्डा हो।
वैदिक सनातनी, यस वैदिक सनातनीहरू हुनुपर्छ, वैदिक सनातनी हुनुपर्छ र तपाईँको चाहिँ हरेक घर घरमा गीता बाँड्नुपर्छ, बाइबल होइन। भन्नुभयो भने हिन्दूका छोराहरूले अथवा चाहिँ गणेशको तपाईँको चाहिँ मूर्ति चाहिँ सेलाउन जाँदा होस् मन्दिर के अरे नदीमा, अथवा तपाईँको चाहिँ भगवतीको मूर्ति जलाउन जाँदा नवदुर्गाको, तराईमा तपाईँले याद गर्नुभएको छ मुस्लिमहरूले कति दबदबा गरेका छन्, होइन? त्यो अराजकताको लागि हामीले धर्मनिरपेक्षता ल्याएको हो त? धर्मनिरपेक्षता भनेको तपाईँको चाहिँ अर्काको तपाईँको चाहिँ उसलाई दमन गर्नु हो त? होइन नि त, होइन? हामीले क्रिस्चियनलाई तपाईँको चाहिँ क्रिस्चियन नबन भनेकै छैनौँ, तर हिन्दूलाई क्रिस्चियन बनाउने मोमेन्ट नगर भनेको हो नि त। आज हामी अमेरिकन क्रिस्चियनसँग त रिसाउँदैनौँ नि त, बेलायती क्रिस्चियनसँग त रिसाउँदैनौँ नि त। उनीहरू तपाईँको चाहिँ दसैँ पनि मनाउन रेडी छन्, तिलक लाउन पनि रेडी छन्, रुद्राक्षको माला लगाइदिए पनि फाल्दैनन्, रामनामी ओढाए पनि फाल्दैनन्, होइन? तर हाम्रो यहाँ त त्यो भएन नि त। हाम्रा हिन्दूहरूका तपाईँको चाहिँ घरमा भएका चाहिँ स्वस्थानीका पुस्तकहरू तपाईँको चाहिँ रामकथाहरू तपाईँको चाहिँ बाहिर निकाल्न लगाएर यो ठिक छैन यो ठिक छ भन्नु त गलत होला नि त। त्यसको विरुद्धमा बोल्न नपाउने भन्ने त हुँदैन होला, होइन? त्यो बोलेको हो, त्यो बोल्ने पनि हो, भोलिको दिनमा पनि बोल्ने हो, संसदमा गए पनि बोल्ने हो, नगए पनि बोल्ने हो। संसदमा गइयो भनेदेखि चाहिँ के भन्छ अरे आदित्यनाथको जसरी बोल्ने हो, बुझ्नुभयो कि भएन? आदित्यनाथ जसरी बोल्ने हो, भोलि तपाईँको चाहिँ मन्त्रालय नै हाँक्ने हो। मैले प्रधानमन्त्रीको दावेदार मैले गरेको छैन। यदि भएन भने पनि सडक त हाम्रो जहिले छ नि, सडक त हामीले छोडेका छैनौँ, त्यही सडकमा हामी बसिरहेका छौँ। र हिन्दू राष्ट्रको मुद्दाको सवालमा क्लियर कट कुरा छ, यो देश हिन्दूको हो। संसारभरिका 1.25 अर्ब हिन्दूहरूले माथा टेक्ने पशुपतिनाथको देश हो यो, बुझ्नुभयो नि? संसारभरिका हिन्दूहरूले 125 करोड हिन्दूहरूको आस्थाको केन्द्र हो नेपाल। म सानो कुरा गरेको छैन, 14% विश्वका चाहिँ जनसङ्ख्याको कुरा गर्दैछु, 1-2% 5%को कुरा गरिरहेको छैन, बुझ्नुभयो नि? त्यो 14% हिन्दूहरूले आएर पशुपतिनाथमा माथा टेक्ने बाटो चाहिँ हामीले बनाउनुपर्छ।
त्यही हो तपाईँको म्यान उद्देश्य।
मेरो मेनै एजेन्डा यही हो, यसमै मेरो जीवन अर्पण हो कि त्यो अरू केही छँदै छैन कि। मलाई सांसद भएर पनि म एकचोटि सांसद हुने होला, मन्त्री भयो भने एकचोटि मन्त्री हुने होला। म अहिले जेनजीको रगतमा चाहिँ होली खेलेर चाहिँ पूर्व मन्त्री हुन गएका जस्तो जाँदिनँ म त्यो खालको मान्छे होइन। मलाई भगवान्ले सब कुछ दिनुभएको छ, होइन? मलाई सबै दिएको छ भगवान्ले, ऋण धन आफ्नो ठाउँमा होला। मैले सोचेको कुरा आज नभने भोलि पुरा गरेको छु, म त खुसी छु। हेर्नुहोस्,
ल, छुट्नुभन्दा पहिला बालेन शाहको विषयमा के भन्न चाहनुहुन्छ? बालेन शाहले चुनाव जित्छन् त?
प्रधानमन्त्री बन्छन् त प्रधानमन्त्रीको क्यान्डिडेट हुनु नि।
सबैभन्दा पहिले त म त के भन्छु भने बालेन शाह, गगन थापा, प्रचण्ड, बुझ्नुभयो नि, सम्झिनुहोस् है, राजेन्द्र लिङ्गदेन, त्यसपछिबाट केपी ओली, प्रधानमन्त्रीको दावेदारी गर्ने यी पाँचजना व्यक्ति हुन् नेपालमा यति बेला। एकजना प्रचण्ड, दोस्रो गगन थापा हो, शेरबहादुर त छैन लाइनमा, होइन, तेस्रो तपाईँको चाहिँ केपी ओली, चौथो बालेन शाह, पाँचौँ रवि लामिछाने।
छैनन्।
कतिजना भए? पाँचजना भए।
रवि लामिछाने पनि होइन, बाले नै हो रास्वपाको प्रधानमन्त्री।
बालेन रास्वपाको प्रधानमन्त्री हो, तर बालेनलाई त अहिले चुनावमा लिएर गएको हो नि त, नभए त हिजो त प्रधानमन्त्री बन्ने भन्नु त गृहमन्त्री खाइसक्यो हो नि त रवि लामिछानेले। अब अहिले एउटै पार्टी हुँदै गर्दा तपाईँले भने जस्तो रवि लामिछानेलाई तपाईँको चाहिँ गृहमन्त्रीमै थाँती राखिदिएर बालेन शाहतिर गइयो भने नि यी पाँचजनालाई कुनै एउटा चुनाव क्षेत्रमा एकै ठाउँमा उठाउँ, यो सङ्घीय चुनाव हो, जहाँ गएर पनि उठ्न पाइन्छ, यो काठमाडौँ एकमा पनि उठाउन पाइन्छ। यी पाँचैजना अध्यक्षका दावेदार, के अरे प्रधानमन्त्रीका दावेदार, यो देश म बनाउँछु भन्ने खालको हुटुटी पाँचैजनासँग भएको हुटुटी त हामीसँग पनि छ, उहाँहरूसँग जनमत बढी छ।
प्रधानमन्त्रीको दावेदार।
पाँचैजनालाई राखौँ एकै ठाउँमा, त्यो छुट्टा छुट्टै छुट्टा छुट्टै गरेर भोलि तपाईँ चाहिँ यो रालगोल गर्ने, यो लडाइँ गर्ने होइन।
आहा,
पाँचजनालाई कुनै एउटा ठाउँमा चुनाव उठाउँ, बुझ्नुभयो नि, ती पाँचजना मध्येको एकजना प्रधानमन्त्रीको लागि चाहिँ क्यापेबल हुन्छ, उसले जित्छ, बाँकी चारजनाले तपाईँ चाहिँ साइडमा बसेर उसलाई सहयोग गरौँ।
जसले जित्छ उसलाई प्रधानमन्त्री।
त्यो मान्य छ? त्यो गर्न सक्छ कसैले? सक्छ भनेदेखि जनताले मान्छन् कि। मैले त्यो भन्न खोजेको तपाईँलाई, होइन। यति बेला केपी ओली र बालेन शाह दुईजना झापामा लडाइँ गरिरहँदा यी दुवैजना तपाईँको चाहिँ लडाइँ गर्दै गर्दा काङ्ग्रेसले बाजी मार्यो भने नि जनताको जनमत त जहाँ पनि जान सक्छ नि त, हँ? अथवा कोही स्वतन्त्र उम्मेदवारले बाजी मारिदियो भने नि,
भनेको झापा 5मा काङ्ग्रेसले बाजी मार्न सक्ने सम्भावना पनि छ त्यसो भए।
सुन्नु न, एउटा उखान छ नि, साँडेको जुधाइ बाछाको मिचाइ भन्ने एउटा उखान छ कि है।
बादशाहको मित्र।
राजा नवराज चाहिँ तपाईँको चाहिँ जीवनदेखि दिक्क लागेर के गर्ने के गर्ने भनेर तपाईँको चाहिँ पालुबारीतिर गएर छन्। शङ्कर उहाँ तपाईँको चाहिँ शङ्करापुरको कथा त हो के, त्यो स्वस्थानीय कथा। बाटोमा हिँड्दै थियो, एउटा हात्ती आएर तपाईँको चाहिँ राजा खोज्दै आएको छ, स्वाट्ट माला लगाइदिएछ कि। यति बेला त्यो हात्ती भनेको चाहिँ जनता हो नि कि, बुझ्नु हो कि भएन? जनतालाई चित्त बुझ्यो भने माला लगाइदिन सक्छन्, होइन? त्यो भोट बक्समा पुगेको बेलामा तपाईँ त्यो मतदाताले मतदान पत्रमा पुगेको बेलामा त जे पनि हुनसक्छ नि त, होइन? तपाईँलाई थाहा छ, दुधै दुध हाल्छु भनेर गरेको सबैजनाले राति चाहिँ तपाईँको चाहिँ होइन दुध नहालौँ पानी लैजाउँ भन्दाखेरि लास्टमा चाहिँ तपाईँको चाहिँ पानी पोखरी भएको थियो अरे, भन्नुभयो कि भएन? त्यो भएर म चाहिँ के भन्छु भन्दा बालेनजी यदि प्रधानमन्त्री बन्ने हो भने त्यसको लागि उहाँले जित्नुपर्छ। बालेनजीले प्रधानमन्त्री बन्न एउटै मात्र चिज छ, मन्नेले त प्रधानमन्त्री हुँदैन होला अहिलेको यो जेनजी आन्दोलनको सुशीला कार्की जस्तो। यदि तपाईँ चाहिँ म्यान्डेट लिएर तपाईँको चाहिँ 5 वर्षलाई प्रधानमन्त्री हुने हो भने तपाईँले चुनाव जित्नुपर्छ। चुनाव इगोले जितिँदैन, चुनाव इगोले जितिँदैन, इगोले चुनाव जितिँदैन भन्ने कुरा त केशव स्थापितले प्रमाणित गरिदिनु भयो त उहाँसँगै। मेरो कोर एरिया, मेरो कोर एरिया भन्दा लास्टमा कोर एरिया नभेटिएको होइन अस्ति चुनावमा
होइन, तर केशव स्थापितलाई जसरी हरायो उसलाई पनि त्यसरी हराउँछन् भन्छ नि मान्छेहरू त।
हो। त्यो बेलामा बालेनजीको समय अर्कै थियो, समय अर्कै थियो, थियो कि थिएन? त्यो बेलामा उहाँको ग्रह अर्कै चलेको थियो होला। अब अहिले उहाँको पिताश्री बित्नु भएको छ, मान्छे शोकमा हुनुहुन्छ उहाँ, घरमा तपाईँले जे भयो भने दसैँ लागेको अवस्था छ। अनि फेरि तपाईँको उहाँ त काठमाडौँको 2 नम्बरबाट चुनाव जित्नुहुन्थ्यो, काठमाडौँ एकबाट आएको भए त मै पनि तपाईँको चाहिँ ल है मेरो साथी हो भनिदिनु सक्ने अवस्था रहन्थ्यो होला, जे पनि हुनसक्थ्यो। ए माण्डव्यजी ल है भनेको थियो भने त अलग कुरा हुन्थ्यो होला।
भनेको झापामा तपाईँलाई उसलाई जिताउनु छ त्यसो भए।
मैले फेरि तपाईँको चाहिँ यसको मतलब तपाईँको चाहिँ मलाई गाली खुवाउने काम नगर्नु है, बुझ्नुभयो नि। 23-24 गतेको आन्दोलनमा 76 जनालाई काठमाडौँमा तपाईँको चाहिँ एकै चियान बनाएर म यसको जिम्मेवारी लिन सक्दिनँ भनेर राजनीतिक जिम्मेवारी लिन सक्ने मान्छे यो देशको प्रधानमन्त्री भएर के ख्यास? तपाईँ त्यति मात्र कुरा गर्नुहोस्। 23-24 गतेको आन्दोलनका हाम्रा आँखा अगाडि मान्छे ढलेका हुन्, मेरा आँखा अगाडि धेरैजना मान्छे ढले, म तपाईँलाई क्लियर गरिदिन्छु। मेरो एउटा भाइको त, मेरो एउटा अभियन्ता राष्ट्रिय पोसाक लाउने भाइको आज एउटा कोट लाउने हात छैन कि दाहिने हात, बुझ्नुभयो कि भएन? सञ्जीव सापकोटा भन्ने भाइको त्यो मेरो अभियन्ता भाइ हो, जापानबाट नेपाल आएर उसको त्यत्रो घटना भयो। मैले भन्न खोजेको कुरा के हो भने 23-24 गतेको आन्दोलनको जिम्मा केपी ओलीले लिएको थियो भने के लगेर जेल हाल्थे? राजनीति हो नि त, होइन? भेनेजुएलाको राष्ट्रपतिलाई तपाईँ डोनाल्ड ट्रम्पले घरैबाट बुढाबुढीलाई उठाइदियो कि, चिल उठाए चाहिँ उठाइदियो कि,
चिल उठाए चाहिँ उठाइदियो, चिलले चल्ला उठाए जस्तो भनौँ न।
चिलले चल्ला उठाए जसरी उठाइदियो। भारतले पाकिस्तानलाई हान्यो, पाकिस्तानले भारतलाई हान्यो, हान्यो कि हानेन? हान्यो नि त। भने पछाडि राजनीति भन्ने चिजै यही हो, कसैले कसैलाई उठाउन सक्दैन, कसैले कसैलाई हाल्ने होइन। यो त रिसिबी साध्ने कुराहरू छ नि त। केपी ओलीले म एकदमै गिल्टी छु, म एकदमै गिल्टी छु, यो नहुनु पर्ने कुरा भयो, म नहुनु पर्ने कुरा भयो। सडक दुर्घटना भएको अस्ति उहाँ तपाईँ कुन चाहिँ देशमा प्लेन क्र्यास भयो, प्रधानमन्त्रीले राजीनामा दिए कि प्लेन क्र्यास हुनु छ प्रधानमन्त्रीको के तपाईँ लेना देना छ त? छैन नि त। भनेपछि कुरा के हो भने केपी ओलीसँग अहिले पनि केही बिग्रेको छैन। उहाँले ती कलिला छोरा छोरीहरू जुन बितेका छन् उनीहरू बित्नुमा उनले के भन्नुपर्छ भन्दाखेरि चाहिँ हामीबाट ठुलो गल्ती भयो, हामीबाट गल्ती भयो है।
आहा आहा
तपाईँको चाहिँ रमेश लेखकले पनि त्यही भन्नुपर्छ। अब पन्छिने कसैलाई अधिकार छैन,
छुट छैन,
छुट छैन। 23-24 गतेको आन्दोलनमा हामी दोषी छौँ, हामी दोषी हो, हामी गिल्टी छौँ, तर त्यो आन्दोलन कसरी भयो, कहाँ कहाँबाट तपाईँको चाहिँ शक्ति परिचालन भयो, कसले कसलाई उचाले, के के भयो, त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भनेर चाहिँ उभिनुपर्छ केपी ओलीजीले। र केपी ओलीले चुनाव जितेर पनि घरले जा जा घाटले आ आ भनेको मान्छेले यो देशमा समृद्धि सुशासन ल्याउँदैनन्। एमाले नयाँ क्याडर खडा गर्नुपर्छ, नयाँ शक्तिशाली युवाहरू खडा गर्नुपर्छ। बुझ्नुभयो कि भएन? योगेश भट्टराई जस्ता होइन, तिनीमा गएका हाम्रा थेबेजी जस्ता, जोसुकै हुन सक्ला होइन, गोकर्ण विश्व जस्ता। म धेरै नाम लिन चाहन्न, मैले एमालेको भक्तिगान गाउनु खोजेको होइन, राम्रोलाई राम्रो भन्ने भक्तिगानको चाहिँ कुरा गर्न खोजेको। चाहे त्यो गगन थापा प्रधानमन्त्री हुन्, चाहे त्यो केपी ओली प्रधानमन्त्री हुन्, चाहे प्रचण्ड प्रधानमन्त्री हुन्, चाहे बालेन प्रधानमन्त्री हुन्, देशले चाहेको समृद्धि र सुशासन हो, जसले ल्याए पनि हुन्छ, तर त्यसले ल्याइदिन्छ म त समृद्धिको भोग गर्छु भने चाहिँ समृद्धि आउँदैन, आउँदैन त समृद्धिकोमा हो।
बालेन प्रधान। समृद्धि सम्भव छ हाम्रै पालामा भन्छन् कि।
तपाईँको चाहिँ म एउटै कुरा भनेर तपाईँहरूबाट बिदा हुन्छु। काठमाडौँ महानगरपालिकाले गएको केशव स्थापितको देखि विद्यासुन्दर शाक्यको भन्दा बालेनको पालामा राम्रो काम भएको हो, राम्रो काम भएको। म काठमाडौँ 31 नम्बरको बासिन्दा हुँ, मेरो घर भलै बनेपा होला, बुझ्नुभयो कि भएन? म मान्छु, I appreciate, काममा एप्रिसिएसन गर्नुपर्छ। दोस्रो अर्को तपाईँलाई म भनिदिन्छु, त्यसो त पार्टीमा लागेर चिरीबाबु महर्जनले कम राम्रो बन्नु गर्नुभएको छ त, अनि स्वतन्त्रै चाहिँ उसले पनि त गरेको छ नि त, तपाईँको चाहिँ गोपी हमालले पनि त गर्नुभएको छ नि, छैन? गोपी दाइसँग त तपाईँको राम्रै चिन्जान होला, हर्क साम्पाङ बढी बोले होला नि होइन, तर माटो बोकेर त हिँड्यो नि त धुलै मुलै भएर। गाली गर्नुपर्ने कारण के छ? बालेनको समर्थन गरेन भनेर उसलाई गुइठे भन्नुपर्छ र पर्दैन नि त, होइन? ऊ पनि एउटा जननिर्वाचित मेयर हो,
बालेनको सपोर्ट गरेन भनेर हर्कलाई गुइठे भन्ने छुट छैन होइन त्यसो।
छुट छैन, बुझ्नुभयो कि भएन?
आहा।
र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर गगन थापालाई बाख्रे भन्नुपर्ने आवश्यक छ? छ? छैन नि त, छैन नि त,
तर अमरेश कुमार सिंहले गगनलाई भित्ता पुर्याइदिने भयो भन्छन् कि अहिले मान्छेहरू।
होइन? भित्तो छेउ भनेको त ती काङ्ग्रेसी दुइटा कसरी लड्छन् तिनीहरूको कुरा हो, मलाई त चासोको विषय नै छैन। ती काङ्ग्रेसी हुन् दुइटै, त्यो काङ्ग्रेसी मिलाउने कुरा हो, मलाई त्यसको मतलब छैन
उहाँ बालेनले र रवि लामिछानेले दोसल्ला लगाइदिएर अङ्क माल गरेर स्वागत गरेको जनकपुरमा देख्नु भएन?
हो। अब रह्यो कुरा तपाईँको चाहिँ सुन्नु न, जनकपुरमा त त्यो जनमानसमा हामी गए पनि हामीलाई पनि माला लगाइदिन्छन् कि, कुनै ठुलो कुरा रहेन। मात्र मैले भन्न खोजेको कुरा के हो भने भिजनरी नेता चाहियो, अरूको विदेशी तपाईँको चाहिँ हस्तक्षेपबाट तपाईँ चाहिँ पर रहने नेता चाहियो, भन्नुभयो कि भएन? उसको त्यसको उसको वाद बोक्ने होइन, नेपालवाद बोकिदिनु पर्यो, भन्नुभयो, नेपालवाद बोकिदिनु पर्यो। पार्टीको झन्डा जुनसुकै जितेर आऊ मतलब भएन, त्यो जितेर आइसकेपछि देशको झन्डा सम्झिनु पर्यो। अनि चुनाव चिन्ह पार्टीको जेसुकै जितेर आऊ, त्यो जितेर आइसके पछाडि तिमीले चाहिँ हाम्रो चाहिँ चिन्ह, राष्ट्रिय चिन्ह के हो त? नेसनल इन्भल्भ होइन, जननी जन्मभूमि छ स्वर्गादपि गरी यसी भनेर लेखिएको तपाईँको चाहिँ राष्ट्रिय चिन्ह छ हाम्रो। त्यो राष्ट्रिय चिन्हलाई चाहिँ आफ्नो चिन्ह मान्नु पर्यो। त्यति मानेर हामीले यो माटोलाई सम्झेर यो माटो हाम्रो हो, यो माटोको लागि हामीले जीवन अर्पण गर्नुपर्छ भने जोसुकै मान्छे आउँदाखेरि पनि यो ऊ त्यो ती वाद भनेको त नि
अनि तपाईँ हर्क साम्पाङको पार्टीमा किन नगयो त? हर्क साम्पाङको पार्टीबाट किन उठ्नु भयो?
यस्तो छ। हर्कजीको र मेरो विचार मिल्दैन। म हिन्दू राष्ट्रको प्रखर मेरो विचार छ, न मेरो कुलमानजीको पार्टीसँग मिल्छ, न मेरो घन्टीसँग मिल्दैन होइन।
राप्रपासँग मिल्छ नि तपाईँको त।
राप्रपासँग मेरो मिल्छ, अब राप्रपासँग मेरो टाइअप हुन सकेन भन्नु भने उहाँहरूले पनि प्रयास गर्नुभएको हो, प्रयास गरेको कुरालाई मैले नाइ भन्दिनँ। उहाँहरूले मलाई काभ्रे पलाञ्चोक 2बाट उठ्दिनु नि त भन्नुभएको थियो, मैले काभ्रे पलाञ्चोक म जाँदिनँ, मलाई काठमाडौँको जुनै क्षेत्र दिनुभएको छ भने म हिन्दू राष्ट्रको मुद्दामा बोल्छु। राजाको मुद्दा बोल्ने कुरामा मेरो राजासँग भेटघाट भएको छैन। राज संस्थाको सवालमा, राजा आउने सवालमा म यसै बोल्न सक्दिनँ, किनकि राजासँग मेरो प्रत्यक्ष यसरी नै भेटघाट भएको छैन भने अब मैले टिभीमा देखेको भएर राजा आउँछन् कि आउँदैन म ग्यारेन्टी गर्न सक्दिनँ। त्यो राजाको पनि कुरा हो, इन्टरनेसनल डिप्लोमेसीका कुराहरू हुन्, वारिपारी छिमेकीका कुराहरू हुन्, मलाई थाहा छ नि त। यो देशमा राजा जानको लागि जसरी गएका थिए राजा त्यसरी आउने हो है।
राजा जाने बेलामा मैले भोट हालेको भने राजा आउने बेलामा मैले भोट हालेर राजा आउनुहुन्न। यो कुरा क्लियर छ। मिडिया मार्फत कसलाई भनिदिने भनिदिँदा हुन्छ, त राजेन्द्र लिङ्गदेनलाई भनिदिने हो कि राजा साहबलाई नै भनिदिने मलाई थाहा छैन। राजा आउने बाटो उहाँहरूलाई थाहा छ। हिन्दू राष्ट्र आउने सवालमा चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दामा चाहिँ आउने या नआउने परको कुरा हो, जागरण आवश्यक छ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद यहाँलाई। छुट्छु, नमस्कार, शुभकामना छ यहाँलाई।
Thank you, thank you very much. नमस्कार।